सोचेको हुँदैन नि त। अनि म त म्युजिक भिडियो पनि गर्छु जस्तो लागेको थियो, अनि अब फिल्मसँग एकदम खुसी लागेको छ। अनि यसरी अनि खोइ किन डर लाग्यो, म यस्तो त होइन, म बोलिरहेको नि त मिडियामा होइन, तर कस्तो डर लाग्दो रहेछ अब पहिलोचोटि भएर होला। अनि अब खुसी लाग्छ अब नसोचेको कुराहरू अब पुरा हुँदाखेरि।
मेरो क्वेसन स्मारिकाजीलाई नै, एकदम पोजिटिभ वेमा तपाईँको सक्सेस चाहिँ अब हामी दर्शक अथवा मिडियाले हेर्दाखेरि चाहिँ एकदम पोजिटिभ वेमा हेर्छौँ क्या। तपाईँको यो टिकटकमा अभिनय गर्ने यात्रादेखि लिएर फिल्ममा अभिनय गर्दा कतिको गाह्रो भयो, के फरक पाउनुभयो, तपाईँको अनुभवहरू के रह्यो यसमा?
गाह्रै हुँदो रहेछ, किनकि अब हामी त नर्मल्ली अब त्यसरी फिल्मै त गरेको थिएन नि त, नर्मल्ली एक्टिङहरू त गरिरह हो, तर अब आफ्नै शैलीमा आफ्नै तरिकाले गर्थ्यौँ क्या, आफ्नै डिरेक्सनमा आफ्नै कन्सेप्टमा। अब अरूको कन्सेप्ट अनि अर्कै क्यारेक्टर वाइज गर्दाखेरि चाहिँ गाह्रो हुँदो रहेछ। मेरो टोन पुरै झापाली टाइपको आउँछ, अनि हाम्रो क्यारेक्टर फेरि अर्कै थियो, बुटवल थियो होइन, बुटवली टाइप गुल्मीको थियो। अनि कस्तो त्यो टोनै सुरुमा डिफिकल्ट थियो गर्नको लागि, तर मैले अब आफ्नो बेस्ट गरेको छु। अब हजुरहरूले पनि हेरिदिनु होला।
अब लाइफ नै यस्तो तलमाथि हुँदो रहेछ, कुनै बेला एकदम डाउनमा जाँदाखेरि धेरै कुरा दिमागमा खेल्दो रहेछ। सायद त्यो बेलामा तपाईँसँग भेट भएको थियो होला, त्यो बेलामा कुरा लिए त्यो बोलेको थियो होला। कलाकारिता छोडेर होइन, इन्डस्ट्री चाहिँ छोड्दिनँ, सायद मेकिङतिर जान्छु कि भन्ने सोचाइ थियो, त्यो चाहिँ भनेको थियो होला।